कुरो गर्छौ यार तिमी? म अफिसको कामको थकाइले एकछिन रेस्ट गरिरहेको छु क्या यहाँ सोफामा।
थाहा भयो, थाहा भयो, सबै कुरा थाहा भइसक्यो मलाई।
कसरी सम्झाउँ म तिमीलाई?
पर्दैन कि सम्झाइरहनु पर्दैन, अब सबै कुरा थाहा भइसक्यो मलाई।
ह्यात्तेरिका हो, म के गरौँ भन त? बुझ्ने कोसिस गर न तिमी।
के बुझ्ने कोसिस गर्नु? आफूले बिहानै आफ्नो बुढालाई मनपर्छ भनेर त्यत्रो मटर गोबीको तरकारी परोठा बनाएर पठाइदिएको, अहिलेसम्म खाएको छैन रे, मिठो छैन रे। बाहिर बाहिर खान पल्केपछि त्यस्तै हो, के को मिठो लाग्छ बुढीले पकाएको?
ल मिठो नमिठो जे भए पनि एकछिन फुर्सद थिएन, भर्खर फुर्सद हुन्छ, एकछिनमा खाउँला, किचिज नगर क्या, फोन राख, एकछिन रिल्याक्स गरेर बस्छ।
भयो भयो, रिल्याक्स रिल्याक्स, आनन्दले रिल्याक्स गर्दै बस्नु कि अब पुरा जिन्दगी। मलाई तिमीसँग बस्नु पनि छैन।
के भन्न खोजेको तिमीले? के भनेको?
केही भनेको होइन मैले। तिमी आफ्नो जिन्दगी आफू गरी खाऊ, मेरो जिन्दगी म आफू गरी खान्छु।
ए बाबा, तिमीले भने जस्तो सजिलो हुन्छ अफिसको काम? कति गाह्रो हुन्छ भन त।
के गर्नु त मैले?
कस्तो ठुलो स्वर गर्छौ यार तिमी, छ्या। म त
के को ठुलो स्वर न सानो स्वर? खुब कतातिर के गरेर लागेको छ, कतातिर पल्केको छ, सल्केको छ, अनि त्यसपछि खुब यहाँ डाइलग।
ए बाबा, बुझ्ने कोसिस गर भन्दैछु है, बुझ्ने कोसिस गर भन्दैछु। म यहाँ अफिसमा हाकिमको टेन्सनले यहाँ एकातिर टेन्सन भइरहेछ, अर्कोतिर कतितिरको दिमाग
मैले देखिरहेको छु कि तिम्रो लाइफमा त मैले सीसी क्यामेरा नै एट्याच गरेको छु। देखिरहेको छु तिमी के गर्दैछौ, कहाँ छौ, कोसँग जान्छौ, पूरा पूर्ण निगरानी राखेको छु क्या मैले तिमीप्रति।
राखेको छ भने हेर नि त, राम्रोसँग हेर त।
हेरिरहेको छु। भयो, अब यस्तो पाराले जिन्दगी चल्दैन कि। जे पनि होइन, त्यो पनि होइन, यो पनि होइन, त्यसो पनि होइन।
ए नबोल, लु, मलाई अहिले यहाँ गिदी नगर, फोन राख।
के को फोन राख हौ?
मलाई फोन एकछिन नगर भने नि तिमीलाई मैले।
अनि किन फोन काटेर राखेको त?
कुरै बुझ्दैनौ त के गर्नु मैले?
के कुरा बुझ्नु पर्ने मैले?
अनावश्यक टेन्सन दिएको छ जतिखेर पनि।
ए, अब तिमीलाई मेरो कुराले टेन्सन पनि हुन थाल्यो होइन?
काम गर्न देऊ न यार, के भएको तिमी?
तिमी चाहिँ के भएको? तिम्रो बाबुआमाले फोन गरेको भए त बडो मक्ख परेर उठाउँथ्यो होला।
कस्तो नेगेटिभ सेन्स भएको चाहिँ मान्छे बिहे गरेको छु।
तिमी छौ नि पोजिटिभ सेन्स भएको, तिमी छौ बडो पोजिटिभ सेन्स। बुढीले फोन गर्दाखेरि पुरा टाउको दुख्ने, बाहिर बाहिर जाने, हाकिमसँग पुरा टाइम हुने, अरूसँग टाइम हुने। अहिले आमाले फोन गरेको भए त मक्ख परेर आमे भन्दै उठाउँथ्यो होला नि।
मैले सबैको फोन उठाइरहेको छु, तिम्रो पनि फोन उठाएकै हो। तिमी अनावश्यक झन्झट दिमाग खराब गर्छौ यार।
ए, अब दिमाग खराब झन्झट सबै हुन थाल्यो होइन हाम्रो फोनले? सबै थाहा छ के। पहिला पहिला बिहा गर्दाखेरि चाहिँ यस्तो दिन्छु त्यस्तो दिन्छु, यो गर्छु त्यो गर्छु भन्दै बिहा गर्यो, अहिले भने चाहिँ यस्तो गर्छु होइन।
ए बाबा, किन गरेको बाबा फेरि फोन?
ए बाबा,
के भयो, के भयो, किन गरेको फेरि?
अनि मलाई किन त्यस्तो भनेर गाली गरेको त?
मैले गाली गरेको छुइनँ बाबा, मलाई यो के हैरान लाग्यो तिमीले?
तपाईँलाई थाहा छ त म तपाईँलाई कति माया गर्छु भन्ने कुरा थाहा छैन?
किन टर्चर दिएको त?
माया गर्ने मान्छेले त टर्चर गर्छ नि,
धेरै रेला नगर, म अफिसबाट आउँछु अनि के हो समस्या बसेर छलफल गरौँला। अनावश्यक काम गर्न देऊ न यार, अहिले एउटा काम बिग्रियो भने मार्छ हाकिमले।
त्यो त मलाई थाहा छ नि। अनि त्यही पनि के के भन्नुहुन्छ? अनि खाजा किन नखाइसकेको त अहिलेसम्म?
अब खान्छु नि त ल।
अनि अघि नै अहिले खाजा खान्छु भनेर भन्दाखेरि हुँदैन थियो त?
ए बाबा, अनि कामको प्रेसरमा तिमीले त्यही बेला फोन गर्छौ, एकछिनमा मिलाएर खान्छु नि त। जतिखेर हरेक कुरा बिहानदेखि बेलुकासम्म केयर गरे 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 पनि त गर्नु पर्दैन नि। केटाकेटी हो र म बुढो हो यार।
अनि आफूले माया गर्ने मान्छेलाई केयर गर्नु पर्दैन त?
धेरै केयर नगर क्या, धेरै केयर गर्दाखेरि त टचर हुन्छ, कामको एकातिर टेन्सन हुन्छ, बुढीको बारम्बार फोन आउँदा कति टेन्सन हुन्छ।
तपाईँलाई थाहा छ त म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर?
अब बाँच्न त म पनि तिमी बिना बाँच्न सक्दिनँ, तिमी रिस उठ्ने कुरो गर्छौ, म पनि त्यस्तै खालको छु, अब सहन सक्दिनँ, म पनि भन्छु।
त्यस्तो कुरा अबदेखि मलाई कहिले पनि नभन्नु है।
मलाई बार बार फोन गरेर तिमी पनि यसरी कुरो नगर है।
ए, फेरि बार बार फोन गर्दा झर्को लाग्यो होइन?
अब के भन्नु फेरि? ल ल ल ल बाबा, ल ल ल ल
I love you.
ल, I love you too. ल।
यस अभिमुखी कार्यक्रममा चाहिँ सबैजनालाई स्वागत छ है। ल, कार्यक्रमको सुरुवात गर्नु अगाडि मैले छोटो मन्तव्य चाहिँ तपाईँको समक्ष प्रस्तुत गर्न गइरहेको छु है। यो सबैभन्दा महत्त्वपूर्ण आफ्ना बालबालिकाहरूलाई कार्यान्वयनमा ल्याउनको लागि तपाईँहरूको सक्षम भूमिकाहरू प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म छोटो मन्तव्य यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु र तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ घरमा चाहिँ, त्यसको लागि चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। र साथै चाहिँ यहाँ चाहिँ सबभन्दा महत्त्व के छ भने स्कुलले जुन व्यवस्थापन चाहिँ गरेको हुन्छ र त्यस व्यवस्थापनमा चाहिँ तपाईँहरूको चाहिँ सक्षम भूमिका र साथै स्कुलको भूमिका र चाहिँ अभिभावक र साथै शिक्षक शिक्षिकाको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। र तपाईँको भूमिका चाहिँ त्यहाँ अलि चाहिँ कमजोर हुन गयो भने शिशुहरूलाई चाहिँ जीवनमा आफ्नो भविष्यमा चाहिँ साकार बनाउनलाई चाहिँ गाह्रो हुन जान्छ। त्यसो हुनाले तपाईँहरू आफ्नो शिशुहरूलाई वार्ड अनुसार शिशुहरूलाई चाहिँ कसरी चाहिँ भविष्य सफल बनाउने चाहिँ ध्यानपूर्वक दिनुहोला। र यस 3 घन्टाको जुन कार्यक्रम चाहिँ हुन गइरहेको छ त्यस कार्यक्रममा चाहिँ तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला र साथै त्यसलाई मनन गरी चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ आफ्नो भविष्य बनाइदिनु होला। You are the learner and you have to be built up in your child career. तपाईँहरूको चाहिँ तपाईँ नै एउटा बिल्टअप हो, तपाईँ नै एउटा चाहिँ के हो, पिलर हो, जसले गर्दा चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ बनाउने सक्षम बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूको चाहिँ धैर्यता र तपाईँको मनन जब त्यसमा हुन जान्छ र मात्र चाहिँ दुवै पक्षबाट चाहिँ मात्र चाहिँ तपाईँको के हुन्छ, आफ्नो बालबालिकाहरूलाई चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईँले त्यसलाई चाहिँ मनन गर्नु भएन र त्यसलाई चाहिँ ध्यानपूर्वक दिनु भएन, जताबाट पनि कुरा गर्दाखेरि एउटै हुन्छ, त्यसलाई चाहिँ हामी गर्न सकेनौँ भने हाम्रो बालबालिकालाई चाहिँ कहिले पनि अगाडि बढाउन सक्दैनौँ। एकमात्र चाहिँ स्कुलले मात्रै होइन, स्कुलले मात्र मात्र गरेर हुँदैन, तपाईँको पनि हुनु पर्यो। ट्रायङ्गुलर सेप भन्छु म त्यसलाई, ट्रायङ्गुलर सेप, त्रिभुज आकारको चाहिँ तपाईँको के हुनुपर्छ, भूमिका हुनु पर्यो। एउटा शिक्षक शिक्षिका, एउटा अभिभावक र बच्चाको, यति ट्रायङ्गुलर सेपले चाहिँ हुन गयो भने मात्र तपाईँको के हुन्छ, बच्चा चाहिँ सुध्रिन्छ। बच्चाले मानेको नमानेको यो सबै क्रियाकलापहरू, यो गृहस्थी क्रियाकलापहरूलाई चाहिँ तपाईँले चाहिँ मनन गरेर त्यसलाई सुधार गर्नु सक्नु पर्यो। सुधार भएन भने तपाईँले स्कुलमा आएर त्यसलाई चाहिँ कुरा राख्नु पर्यो र यहाँ चाहिँ हामी सबै शिक्षक शिक्षिकालाई त्यसलाई ध्यानपूर्वक चाहिँ हामीले ध्यान दिनेछौँ। यस कार्यक्रमको थालनीको लागि चाहिँ हाम्रो चाहिँ मोटिभेसनल ट्रेनर ईश्वर श्रेष्ठज्यूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार, आराम हुनुहुन्छ? स्वागत गर्छु, नमन गर्छु, सम्बोधन गर्छु मनदेखि नै बारम्बार। हजुरहरूको जीवनमा खुसियाली आओस्, हजुरहरूको परिवारको उत्तम प्रगति कामना गर्दै म ईश्वर श्रेष्ठको तर्फबाट स्वीकार्नुहोस् कोटि कोटि नमस्कार, कोटि कोटि नमस्कार। र आज म हजुरलाई धेरै कुराहरू चर्चा गर्छु, राइट? आज जतिजना यहाँ आउनु भएको छ हजुरहरूले धेरै कुराहरू यहाँ सिक्न पाउनुहुनेछ। सिक्ने मात्रै होइन, म हजुरहरूलाई पनि है घर परिवार कसरी खुसी हुने, घरमा पोजिटिभ म्यासेज कसरी लैजाने, घर परिवारमा इनर्जी कसरी राम्रो बनाउने, अनि त्यहाँ हामीलाई परिवार कसरी मिल्ने, छोराछोरी कसरी हुर्काउने, नानी बाबुलाई स्कुलसँग कसरी राम्रो कनेक्सनमा जोडिदिने, अनि यो सबै कुरा राम्रो गर्दै गर्दा है अनि परिवारलाई लाग्ने चिन्ता, समस्या, प्रब्लमहरूलाई हामीले कसरी हटाउने र इनर्जीको लेभलमा यो परिवारलाई खुसी कसरी राख्ने, यो सबै कुराहरू हजुरलाई आज म एक एक गरेर बताउँछु। यो कुराहरू मनदेखि नै यहाँले सुन्नुहुनेछ, सिक्नुहुनेछ।
आफैभित्र जाउँ है, आफैभित्र जाउँ।
बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
नाच्ने, नाच्नुपर्छ।
मैले मलाई भेटेको
ए, भिडियो बना, भिडियो। क्यामेरा यता अगाडि ल्याएर काँधमा बोक्नु क्यामेरा। क्यामेरा काँधमा।
सम्झी मन हुन्छ
यस। हात हाल।
म माथि मेरो परिवारलाई समय दिन्छु। म आज मेरो परिवारको सफलताको लागि आज यस स्कुलमा आएको छु। मलाई मेरो स्कुलले यस्तो प्रोग्राम राखेर मलाई बोलाएकोमा धन्यवाद चाहन्छु। म खुसी अभिभावक हो। मैले मेरो परिवारलाई स्वर्ग बनाउन चाहन्छु। मलाई मेरो छोराछोरी छ र म आमा बाबा बन्न पाएँ। म भाग्यमानी अभिभावक हो। 1 2 1 2 1 2 1 2 1 2, 1 2 1 2 1 2।
ल। आमाको मन हल्का हुनेछ। आमालाई मनदेखि धन्यवाद दिनुहोस्। आमा हुन गाह्रो हुँदो रहेछ। आमा, मैले होम स्कुलमा बच्चा पढाउँछु, स्कुलले कति राम्रो सिकाइरहेछ, अनि म काठमाडौँमा छु। हजुरलाई सम्झिन चाहन्छु। आमालाई सम्झिनुहोस्। आमाले रातो साडी लाएर बस्नुहुन्थ्यो, हजुरलाई कति धेरै माया गर्नुहुन्थ्यो। रातभरि रातभरि हजुरलाई ज्वरो आउँदा यो रोग त मलाई लाग्यो नै हुन्थ्यो, मेरो बच्चालाई किन लाग्यो होला भन्नुहुन्थ्यो। त्यही आमालाई सम्झिने हो। हजुरबुवा हजुरआमालाई सम्झिनुहोस्। ओम पितृदेवाय नमः। ओम पितृगणाय विद्महे जगतधारिणी धीमहि तन्नो पितृ प्रचोदयात्। खुसी भएर आज वैकुण्ठमा यात्रा होस्। हजुरहरूको ठाउँ भनेको वैकुण्ठ हो, हजुरको ठाउँ भनेको स्वर्ग हो। आत्माले शान्ति पाओस्, मनस्थिति परिस्थिति सबै खुसी भएर अगाडि बढ्नुभयो, सन्तान बनाएर जानुभयो। हजुरको सन्तानले राम्रो गर्दैछ, खुसी भएर जानुहोस्, काम हुन्छ, तपाईँको सन्तानलाई खुसी हुन्छ, ढुक्क भएर जानुहोस्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम ग्रहदशा शान्तिः, नवग्रह शान्तिः। ओम घर वरिपरिको इनर्जी सबै शान्ति, घरमा भएको पोजिटिभ ऊर्जा राम्रो होस्, परिवार खुसी होस्, वास्तु दोषहरू मेटिउन्, परिवारमा ह्याप्पिनेस बढोस्। ओम आफ्नो प्रभुलाई सम्झिनुहोस्, आफ्नो अल्लाहलाई सम्झिनुहोस्, आफ्नो भगवान्लाई सम्झिनुहोस्, आफ्नो इष्टदेवलाई सम्झिनुहोस्, कुलदेवतालाई सम्झिनुहोस् र आफ्नो शरीर ऊर्जा भएको महसुस गर्नुहोस्। ओम पृथ्वीलाई सम्झिनुहोस्, चन्द्रमालाई सम्झिनुहोस्, सूर्यलाई सम्झिनुहोस्, शनि ग्रहलाई सम्झिनुहोस्, राहु केतु सबै राम्रो बनोस्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वग्रह शान्तिकरो भवन्तु। सबैको परिवार खुसी होस्, शुभ होस्, राम्रो होस्, कल्याण होस्। भवतु सर्वमङ्गलम्। दुई भन्दा हातलाई घुमाएर मेरो परिवार खुसी परिवार भन्ने हस्। हातलाई घुमाएर जसले बोल्दैन उसको परिवार खुसी। मैले भने हजुरहरूले भने, त्यो भएर बोल्नु पर्यो है। यहाँ पनि घुम्नु पर्यो हात है, हात घुम्नु पर्यो हो। मक्क परेर बस्ने होइन कोही पनि है। हस्, नम्बर 2, मेरो परिवार खुसी परिवार। गुड। नम्बर 3 भन्छु जय हो भन्ने हस्। नम्बर 3 जय होस्। ल, 1 2 3 जय हो। ल, राम्रो छ। जय होस्, कल्याण होस् है, जय जय होस्। अब बच्चालाई मात्र राम्रो बनाएर भएन, पढाइ मात्र राम्रो भएर हुँदैन, नानी बाबुलाई संस्कार पनि चाहिन्छ। नानी बाबु खुसी हुनुपर्छ मात्र होइन, उहाँको बुवा आमा पनि घर परिवारमा ह्याप्पिनेस हुनु पर्यो, उहाँहरूलाई पनि ग्रहदशा राम्रो हुनु पर्यो, परिवारको प्रगति भयो भने छोराछोरी पनि राम्रो हुन्छ भन्ने सोच बनाएर स्कुलले यो प्रोग्रामको आयोजना गर्नुभएको छ। धेरै सोचेर ध्यान दिएर सुन्नु होला। यो कानले सुनेर यो कानले उडायो भने यो सुगा बेच्ने व्यापारी जस्तै हुन्छ। एउटा सुगाको मूल्य 200 रुपियाँ रहेछ, एउटाको 1000 रुपियाँ रहेछ, एउटाको 5000 रुपियाँ रहेछ कि साथी। यो 200 रुपियाँ किन भनेको यसले भनेछ सर यसलाई जतिसुकै सुनाउनुहोस्, जतिसुकै पढाउनुहोस्, यो कानले सुनेर यो कानले उडाएर फालिदिन्छ, त्यही भएर यसको भुत्ला र मासुको मूल्य मात्रै राखेको जम्मा 200 रुपियाँ, राइट, जम्मा 200 रुपियाँ। अनि यो सुगाको 1000 रुपियाँ किन नि? यो सुगाको 1000 रुपियाँ किन भन्दा यसले तपाईँले बताउनु भएको कुरा जे बताउनु भयो ठ्याक्कै बोलिदिन्छ। यो त यस्तो राम्रो सुगा छ, तसर्थ यसको मूल्य 1000 रुपियाँ। बोलेको कुरा सुनेर अरूलाई भनियो भने मात्रै पनि मूल्य बढ्ने रहेछ, होइन? यो कानले सुनेर यो कानले मात्रै उडायो भने कमजोर हुँदो रहेछ, हो। अनि यो किन 5000 रुपियाँ? ओहो सर, यसले हजुरले भन्नुभएको कुरा, ट्रेनिङ दिएको कुरा, काउन्सिलिङ गरेको कुरा, यो कानले सुन्छ, यो कानले सुन्छ र अरूलाई पनि बताउँछ राम्रो कुरा। सबभन्दा ठुलो कुरा यो सिकेको कुरा उसले आफ्नो जीवनमा लागू गर्छ। ताली बजाइदिनुहोस् त। के गर्छ यसले? लागू गर्छ। मैले आज बताएको छु, तपाईँ ढुक्क भएर जानु होला। तपाईँलाई आज यस्तो राम्रो इजिममा फिल हुन्छ। म सानो सानो कुराहरू स्टेप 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 बताउँछु। तपाईँको परिवारमा, तपाईँको चाहिँ छोराछोरीमा, तपाईँको चाहिँ आउने परिवर्तन, सोचमा आउने परिवर्तनको तपाईँले विश्वास गर्नुहोस् र यसलाई लागू गर्नुभयो भने साँच्चै नै तपाईँको घर स्वर्ग महसुस आज बेलुकाबाट गर्नुहुन्छ। ल जोरदार ताली बजाउनुहोस्, मजाले। अहिलेबाट सोचमा परिवर्तन आउँछ है। त्यसले गर्दाखेरि फेरि सिकेर मात्रै काम छैन के, नलेज ज्ञान मात्र शक्ति होइन, व्यवहारमा प्रयोग गरिएको ज्ञान नै शक्ति हो। जानेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन क्या। छोराछोरीलाई ए प्लस ल्याउने बनाएर मात्रै हुँदैन, घरमा काम गर्ने बनाउनु पर्यो, नानीमा पाहुना आउँदाखेरि एक गिलास पानी दिन सक्ने बनाउनु पर्यो, न कि चुक्को लाएर भित्र कोठामा गएर गुम्सेर बस्ने छोराछोरी हामीलाई बनाउनु छैन, हो। हो, त्यही भएर ओम स्कुलले, चन्द्र सरले, आज हाम्रो टिमले यो हजुरहरूलाई यो प्रोग्राम राखेको। यो प्रोग्राम पैसा तिरेर पाइँदैन साथी, बुझ्नु भएको छ नि? यो प्रोग्राम सौभाग्यले पाउने प्रोग्राम हो। परिवार खुसी राख्न, सफल हुन, ह्याप्पी हुन, तपाईँ प्रगति गर्न, मान्छे भएर जिउनको लागि हामीले जड कुरा हामीले जान्दैनौँ अथवा बिर्सिन्छौँ क्या। हेर्नुहोस्, हामी त्यसलाई ध्यान दिँदैनौँ क्या। जीवनमा सबभन्दा ठुलो कुरो भनेको पढाइ हो कि होइन? हो कि होइन? पढाइ होला, पढाइभन्दा पनि अर्को ठुलो कुरा छ, के हो त आज? राइट, संस्कार हो, राइट? त्योभन्दा पनि ठुलो कुरा छ अर्को के हो भनौँ? श्वास। के हो? ब्रेथ, सास, श्वास। यो तपाईँको जीवन चलाउने भनेको श्वासले हो कि होइन? हो कि होइन? श्वास गयो फर्केर आएन भने के हुन्छ? मरिन्छ, हो। श्वास गयो फर्केर आएन भने प्रिन्सिपल भइन्छ? हुँदैन। भइन्छ? भइँदैन नि, होइन? हेर्नुहोस् त, सबभन्दा ठुलो कुरा छोराछोरीलाई जीवन पढाउनुहोस् क्या, नानी बाबुलाई। किताब स्कुलले पढाउँछ, जीवन तपाईँ प्यारेन्ट्सले पढाउनुहोस्, हुन्छ? जीवन पढाउनलाई श्वास पढाउनु पर्यो। नानी बाबुलाई भन्नु पर्यो, छोराछोरीलाई श्वास तान्न सिकाउनु पर्यो। श्वास तान्न जान्नु भएको छ? जान्नु भएको छ? श्वास तान्न जान्नु भएको छ? बडा श्वास तान्न सिकाउने भएको होला। मेरो श्वास तैँले तानिदिएस् र? ल तान्नुहोस् त श्वास एकपल्ट। श्वास तान्दा पेट दब्यो? दब्यो कि फुल्यो? दब्यो कि फुल्यो सर? श्वास तान्दा पेट दब्यो कि फुल्यो? दब्यो, दब्यो।
दब्यो,
श्वास तान्दा पेट दब्यो कि फुल्यो? मन्दिर गएर आएको मान्छे
फुल्यो,
यहीँ दब्यो, यहीँ फुल्यो। श्वास तान्दा पेट दब्यो कि फुल्यो?
दब्यो।
दब्यो। श्वास तान्दा पेट फुल्यो कि दब्यो? शुक्रको प्रभाव छ। श्वास तान्दा पेट दब्यो कि फुल्यो? दब्यो। क्यामेराम्यान, श्वास तान्दा पेट दब्यो कि फुल्यो?
फुल्यो।
सुन्नुहोस्, हामी दुई तिनवटा छोराछोरी जन्माइसक्यो, श्वास तान्न र फेर्न पनि आउँदैन। अनि हामीलाई रिस नउठे कल्ला उठ्छ, हामीलाई टेन्सन नभए कल्ला हुन्छ। त्यसले गर्दा हेर्नुहोस्, श्वास तान्दा शरीरभित्र हावा जान्छ हो। हावा जाँदाखेरि त्यो भकुन्डो फुक्छ कि दब्छ? फुल्छ कि दब्छ? अनि फुलाउनु पर्ने किन दबाइरह? ल श्वास तान्नुहोस् एकचोटि, श्वास तान्नुहोस्। अब दबाई कि फुल्यो? दबाई कि फुल्यो? अघि त दब्यो भने दबाई कि फुल्यो? फुल्यो। अहिले भर्खर फुकेको थियो, अहिले फुल्यो हो। सुन्नुहोस्, अब छोराछोरीलाई श्वास तान्न सिकाउनुहोस् है, बुझ्नुभयो नि? नानी बाबुलाई भन्नुहोस्, खालि पहाड मात्रै होइन क्या, खालि गाली मात्रै होइन क्या। हजुरहरूले नानीलाई भन्नु पर्यो बाबुलाई, बाबु लामो श्वास तान्न मेरो राजा भन्नु पर्यो। म अहिले भनेको कुरा हजुरलाई यहाँ गराउन लाउँछु है, अगाडि ल्याएर बोलाउन लाउँछु है, एकदम राम्रोसँग सुनाउन लाउँछु, त्यसले हजुरलाई बेस्ट बनाउँछ, राम्रो बनाउँछ हो।
蓝牙模式。
ओके, अब हजुरले आफ्नो नानी बाबुलाई अर्को गराउनु पर्ने कुरा भनेको के हुन्छ भन्दा, हेर्नुहोस् त, तपाईँको जीवनको महत्त्व बुझाउनुपर्छ। के को महत्त्व? जीवनको महत्त्व, मुटुको महत्त्व बुझाउनु भएको छ? आँखाको महत्त्व बुझाउनु भएको छ? कानको महत्त्व बुझाउनु भएको छ?
समयको महत्त्व बुझाउनु भएको छ? समयको महत्त्व बुझाएको भए 10 बजे बुझाएकोमा भनेको कार्यक्रम 12 बजे सुरु हुन्थ्यो? भन्नु त, हो कि होइन? समयको महत्त्व बुझाउनुहोस् नानी बाबुलाई। यो कसले बिगारिरहेको छ? प्यारेन्ट्सले बिगारिरहेको छ। रिसा रिसाउनु, बुझाएको बुझाउनु, 2 घन्टा म गइहाल्छु, तर सिकेर जानुहोस् होला है। हेर्नु होला, तपाईँलाई धेरै राम्रो हुन्छ आज। सुन्नुहोस्, तपाईँले आफ्नो नानी बाबुलाई आँखाको महत्त्व बुझाइदिनुहोस् क्या। सुन्नु भएको छ? आँखालाई माया गर्नुपर्छ है छोरी भन्नुहोस्। मोबाइल धेरै हेर्दैन, मुटु छ भनेर सिकाउनुहोस्। मुटुको महत्त्व बुझाउनुहोस् क्या। मुटु बिग्रियो भने कति महँगो खर्च हुन्छ होला, मुटुको शल्यक्रिया गर्नु पऱ्यो भने के हुन्छ होला भनेर कहिले भन्नुभएको छ? भन्नुहोस् त। हामी त खालि होमवर्क मात्रै भनिराखेका हुन्छ। यसले गर्दाखेरि हजुर हाम्रो नानी बाबुलाई एकदम तपाईँ सोचे जस्तो प्रगति किन भएको छैन भन्दा हामीले गर्ने पनि कुरा गरेका छैनौँ हो। ल अब अर्को कुरा, नानी बाबुलाई श्वासको महत्त्व बुझाउनु पर्यो। दोस्रो, हेर्न जान्नुपर्छ। के गर्न जान्नुपर्छ अरे? हेर्न जान्नु भएको छ छोराछोरीलाई? स्कुलमा आउँदा टिचरको कहाँ हेर्ने? कता हेर्ने, कता हेर्ने? है, स्कुलमा आउँदा टिचरलाई कता हेरेर कुरा गर्ने होला, विद्यार्थीलाई हेर्दा कहाँ हेरेर बोल्ने होला। मैले धेरै रिसर्च, धेरै सर्वे गरेँ कि सर्वे गर्दा के पाएँ भन्दा हामीको कन्फिडेन्ट राम्रो गर्नलाई बच्चालाई जित्ने बनाउने हो भने आँखामा हेर्नुपर्ने रहेछ। कहाँ हेर्नुपर्ने रहेछ? कहाँ हेर्नुपर्ने रहेछ? अब तपाईँले हजुरले एकदमै मनदेखि यो विचार गर्नुहोला, नानी बाबुलाई हजुरहरूले हेर्दा बच्चालाई कन्फिडेन्ट बिल्डअप गर्नको लागि सुन्नुहोस् है, हजुरहरूले नानी बाबुको आँखामा हेर्नुपर्ने रहेछ। हारेको मान्छेले आँखामा हेर्न सक्दैन, सुन्नुहोस्, नसा खाएको मान्छेले आँखामा हेर्न सक्दैन, सुन्नुहोस् है, कन्फिडेन्ट लुज भएको मान्छेले बच्चाले आँखामा हेर्न सक्दैन। सुन्नुभयो नि? आँखामा हेर्न नसक्ने मान्छेको प्रगति हुँदैन, भयो भने पनि स्लो प्रगति हुन्छ। लिसन, एकदम क्लियर हुनुहोस् है। तसर्थ हामीले नानी बाबुलाई कहाँ हेर्न सिकाउँछौँ? कहाँ हेर्न? अब घरमा गएर श्रीमानको कहाँ हेर्ने? कहिले घर जान्ला भनेर। छोराछोरीको कहाँ हेर्ने? अब सुन्नुभयो, स्कुलमा आउँदा मिसको सरको कहाँ हेर्ने? अब आँखामा हेरेको हेरे गऱ्यो भने पढाउन जाने कि तपाईँले हेरेर बस्ने? भन्नुहोस् त, भन्नुहोस् त, हेर्नु त, यति राम्रो मिसको आँखामा हेरेको हेरे गऱ्यो भने छोराछोरीको आँखामा हेर्नु? ल सुन्नुभयो, अब आजबाट हजुरहरूले आँखामा त हेर्ने, तर 3 सेकेन्डभन्दा आँखामा हेर्नु हुँदैन। कति सेकेन्ड? 3 सेकेन्ड आँखामा हेरेर के गर्ने? आँखामा हेरेर खिसिक्क हाँस्ने, मुसुमा मुसुक्क मुस्कुराउँदाखेरि हजुरको तपाईँको चाहिँ ब्रेनमा मेलाटोनिन, सेराटोनिन, अक्सिटोसिन हर्मोन निस्किँदो रहेछ। त्यो हर्मोन भनेको ह्याप्पी हर्मोन रहेछ। अनि त्यो हर्मोनले उसको ब्रेनमा पनि तपाईँको चाहिँ साइकोलोजी रूपमा उसलाई तपाईँको चाहिँ प्रभाव पार्दो रहेछ। त्यसले गर्दाखेरि अब हामीले नानी बाबुलाई कुरा गर्दा, कुनै पनि ठाउँमा गएर कुरा गर्दा कहाँ हेर्नुपर्ने रहेछ? आँखामा। अनि त्यसपछि मुस्कुराउनु पर्छ हो। के कुराउनु पर्छ? मुस्कुराउनु पर्छ। आजबाट हामीले नानी बाबुलाई रिस उठेर गाली गर्दा यस्ता नराम्रा शब्द, सुन्नुहोस् है, यो भन्न नहुने शब्द, तपाईँको मुखमा नसुहाउने अपवित्र शब्द आजबाट यो मुखबाट हामी निकाल्ने छैनौँ। किनकि शब्दमा इनर्जी हुन्छ, शब्द ब्रह्म हुन्छ, शब्दमा मन्त्र हुन्छ। बार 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 त्यही शब्द त्यही गाली भन्यो भने त्यो गाली त्यो मन्त्र भएर लाग्छ। बुझ्नुभयो नि? सुन्नुभयो? त्यही भएर अबबाट यो आजदेखि यो मुखबाट निस्किने शब्द गाली गर्दाखेरि पनि राक्षस, बदमास, बाँदर यस्ता चिजहरू नभन्ने। अब गाली गर्नु पऱ्यो भने के भन्ने सर भनेर सोध्नु भएको थियो एकजना प्यारेन्ट्सले। म भन्छु गाली गर्नु पऱ्यो भने, हप्काउनु पऱ्यो भने अब छोराछोरीलाई राम्रो शब्दले भन्नुहोस् न, राम्रो भाषा बोल्नुहोस् न, राम्रो टाइटल दिनुहोस् न। ए प्रिन्सिपल यता आइज, छोराछोरीलाई गाली गर्नु पऱ्यो भने ए हाकिम यहाँ आइज, छोराछोरीलाई हाकिम भन्नु, ए डाक्टर भन्नुहोस् के।
नमस्कार गर्दा ऊर्जा शक्ति पोजिटिभ हुन्छ। हामीले घरमा बच्चालाई, ठुलो मान्छेलाई पनि नमस्कार गर्दाखेरि हाम्रा नेगेटिभ ऊर्जाहरू पोजिटिभ हुन्छ। एकजना बच्चा रिसाइरहेको थियो हो, बच्चा रिसाइरहेको थियो, अनि यो बच्चालाई पिटिदिन्छु भनेर हात यसो उठाएको, बच्चाले जाने रहेछ, यहाँ संस्कार सिकाएर रहेछ, नमस्कार मम्मी सरी भने। तपाईँले नमस्ते गर्दा गर्दा उसको गालामा एक थप्पड ट्याक्कै जान्छ, पिट्नुहुन्छ कि हात तल गर्छ? हात तल गर्छ। तसर्थ हजुरले नौलो ठाउँमा जाँदा, नयाँ मान्छेसँग भेट्दा नमस्कार गर्नुपर्छ। उसको आँखाबाट, उसको मनबाट आएको नेगेटिभ ऊर्जा पनि नमस्कार गर्यो भने
ऊर्जा काटिदिन्छ। किन भन्दा हाम्रो शरीर 5 तत्त्व मिलेर बनेको हुन्छ। कति तत्त्व? 5 तत्त्व। यो 5वटा औँलाले प्रतिनिधित्व गर्छ। कान्छी औँलाले कुन तत्त्वको प्रतिनिधित्व गर्छ? कान्छी औँला कुन तत्त्व? टोयलेट। यसो गरेर देखाइदियो नि त उसले। यो टोयलेट जाने भनेको थियो नि त, बनाइदिनु ताली एकचोटि। हो, कति रमाइलो। कान्छी औँला टोयलेट तत्त्व होइन सर, कान्छी औँला जल तत्त्व। यो भनेको यसरी जल देखाएको, यो पिसाब फेर्न जाने भनेको। गुड। बुझ्नुभयो? कान्छी औँला कुन तत्त्व रहेछ? साइली औँला भन्छ। साइली औँला कुन तत्त्व? तत्त्व अत्तो न पत्तो होइन होइन। साइली औँला पृथ्वी तत्त्व। जमिनभन्दा तल जल छ, जलभन्दा माथि पृथ्वी छ, पृथ्वीमा आकाश तत्त्व। साइली औँला आकाश, चोर औँला वायु, बुढी औँला अग्नि। हस्, कान्छी औँला कुन तत्त्व? कुन तत्त्व? टोयलेट होइन सर, जल तत्त्व है। यो औँला कुन तत्त्व? पृथ्वी है, यो पृथ्वी। यो औँला आकाश, यो औँला वायु, यो औँला अग्नि। जब नमस्ते गर्दा हेर्नु त त्यस्तो रिसाएर पिट्छु भनेको हात त यस्तो हुन्छ भने उताबाट आएको नेगेटिभ ऊर्जा पनि ब्लक हुन्छ। तसर्थ हजुरहरूले पहिला नमस्कार गर्नु पर्यो। नमस्कार गरेर झुक्नुभयो भने नेगेटिभ ऊर्जा पनि खुसी हुन्छ। त्यसले गर्दा हजुरलाई चिन्ता लाग्ने, पिर लाग्ने, नकारात्मक कुराहरू छिर्दैन है। गाउँको भाषामा भन्दाखेरि भूत प्रेत पिशाच पनि नमस्कार गर्दाखेरि वरिपरि बाहिर जान्छ। अनि बक्सी लाग्ने भन्छ नि, नमस्ते गर्नु लाग्दैन। ताली बजाउनु एकचोटि। नमस्कारमा शक्ति हुन्छ कि होइन? अब नमस्ते गर्दाखेरि हाम्रो 8वटा चक्र एक्टिभ हुन्छ। 8वटा चक्र हेर्नु शरीरमा हेर्नु, दुईवटा खुट्टाको बिचमा मूलाधार चक्र हुन्छ, माथि स्वाधिष्ठान चक्र हुन्छ, मणिपुर चक्र हुन्छ, अनाहत चक्र हुन्छ, विशुद्धि चक्र हुन्छ, आज्ञा चक्र, बिन्दु चक्र, मनस चक्र हुन्छ कि। अनि यो चक्र खुल्नुपर्छ। तपाईँको यो चक्र खुलेन भने मन खुसी हुँदैन। त्यसले गर्दा एकदम तपाईँलाई चिन्ता लागेको छ, पिर परेको छ, मेरो घरमा जतिसुकै भन्दाखेरि पनि परिवार खुसी भएको छैन भने म त्यो चक्र आज खोलिन्छ, तपाईँ ढुक्क भएर तपाईँ घर जानुहोस्, म तपाईँलाई आज त्यो शक्ति दिन्छु। तसर्थ यति राम्रो खादा छ, यो खाता कस्तो मान्छेलाई लगाइदिन्छ भन्नुहोस् त? यो खाता कस्तो मान्छेलाई लगाइदिन्छ?
विदेश जाने मान्छेलाई।
राम्रो मान्छेलाई हो? होइन, जित्ने मान्छेलाई होइन, सफल मान्छेलाई हो कि होइन? असल मान्छेलाई। यो पुरस्कार कस्तो मान्छेलाई दिन्छ? कस्तो मान्छेलाई दिन्छ? हो, पढ्ने मान्छेलाई। यो गिफ्ट कस्तो मान्छेलाई दिन्छ? है, ओके। यो कमा तपाईँको चाहिँ पुरस्कार कस्तो मान्छेले पाउँछ भन्नुहोस् त? कस्तो मान्छेले पाउँछ? सफल मान्छेले, अगाडि मान्छेले। दुईटा सुवा श्रीमती ल्यायो भाइ भनेर टिका लगाएर खाता लगाइदिन्छ? लगाइदिन्छ हो नि। छोरा पाउनु भयो, छोरी पाउनु भयो, खाता लगाइदिन्छ हो कि होइन? यस, राम्रो कर्म गर्नेलाई दिन्छ होइन, सफल मान्छेलाई दिन्छ होइन, असल मान्छेलाई। तपाईँ असल मान्छे हो कि होइन? हो कि होइन? ल आउनुहोस्, यो हजुरको लागि हो, आउनुहोस् लिएर जानुहोस्, आउनुहोस् लिएर जानुहोस्। 1, 2, आउनुहोस् लिएर जानुहोस्। 3, आउनुहोस् लिएर जानुहोस्। कम जो पहिला आउँछ उसले पाउँछ। जोरदार ताली बजाउनुहोस्। प्रिन्सिपल सर अगाडि आउनुहोस्, अगाडि आउनु, जोरदार ताली। फोटो लिनुहोस् है, स्टिल फोटो आउनुपर्छ। ओके, ताली बजाइदिनुहोस्। यस, मैले भनेको थिएँ नि। ओके, ल आउनुहोस्, ल लिनुहोस्, समात्नुहोस्। ल ताली, ताली बजाउनुहोस्। पहिला आएपछि पाउनु पाउनु त, जोरदार ताली बजाउनुहोस्। ओके, आउनुहोस् हजुर, यता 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 लाइनमा बस्नु, ताली ताली बजाउनुहोस्। ओके हजुर, यता। अब आजबाट अगाडि आउनेले पाउने रहेछ नि त होइन? सर यहाँ खाता छ, लगाइदिनु न, लगाइदिनु सर। प्रिन्सिपल सरको हातबाट अगाडि खाता लाउनु पाइन्छ। यहाँ एउटा एउटामा गिफ्ट हालिदिनुहोस् ल। ओके, ताली बजाउनुहोस्। हामीसँग यहाँ 50जना मान्छे आएको भने यहाँ पुरस्कारै पुरस्कार छ। हाम्रो गोजीभरि चक्लेटै चक्लेट छ, तपाईँले पाउनुहुन्थ्यो। होस्, हो कि होइन? होला र देला र सक्छु र भनेर हामी पछाडि बस्यो भने पाइँदैन। हजुर बोल्नुभयो भने हजुरले छोराछोरी बोल्छ। यसो न, हामीले जे गरेर बच्चाले त्यही गर्छ क्या। हामीले जे भन्यो त्यो बच्चाले गर्दैन हो। मैले जे भन्छु त्यो गर्नुहोस्, हस्, राइट? मैले जे गर्छु त्यो नगर्नुहोस्, मैले जे भन्छु त्यो गर्नुहोस्, हस् हस्। ल, सबैजनाले हात माथि गर्नु त।
हात माथि गर्नुहोस्, हात तल गर्नुहोस्, दाहिने हात माथि गर्नुहोस्, मैले जे भन्छु त्यही गर्नुहोस्। हस्, सबैले कपाल छुनुहोस्, कपाल छुनुहोस्, सबैजनाले कपाल छुनुहोस्। मलाई हेर्नुहोस् त, सबैजनाले एकचोटि कान छुनुहोस्, कान छुनुहोस्। मैले कान भने कि नाक भने? मैले कान भने कि नाक भने? हेलो म्याडम, कान भनेको फेरि नाक समातेको। मैले कान भनेको नाक, कान भनेको नाक भन्ने बेलामा कान भने, समात्ने बेलामा नाक समात्ने हो। हामी धेरैजनाले के समात्यो? नाक। बुझ्नुभयो? तपाईँको नानी बाबुलाई एउटा राम्रो किसिमको संस्कार सहितको शिक्षा अब अभिभावकलाई पनि प्रदान गर्ने तपाईँले गरिराख्नु भएको छ स्कुलले। तपाईँले स्कुललाई एकचोटि जोरदार ताली बजाउनुहोस्। वाउ, भेरी राम्रो, भेरी बेस्ट। असल अभिभावकले के गर्छ भन्दा नानी बाबुलाई जन्मायो छोडिदियो, त्यसले यो प्यारेन्टिङलाई हामी के भन्छ भन्दा अनइन्भल्भ प्यारेन्टिङ भन्छौँ है। यसलाई के भन्छ, बच्चा जन्माएर छोडिदिँदाखेरि यो तपाईँको चाहिँ बच्चा जन्माउने बित्तिकै तपाईँको चाहिँ उता तपाईँको हुन्छ, तर त्यसलाई हामीले स्याहार सुसार गरेनौँ है, बाटा बेच्यो भने बेचोस्, बाल्टी बेच्यो भने बेचोस्, अस्याहार गरेर हुर्काएको प्यारेन्ट्सहरू भन्छौँ हामी है। अर्को हुन्छ जे माग्यो त्यही दिने, यसलाई इङ्ग्लिसमा कम्फोर्ट प्यारेन्टिङ भन्छ है। हेर्नु त, सुविधामा धेरै राखेर नि बच्चा बिग्रिन्छ। अर्को हुन्छ स्ट्रिक्ट प्यारेन्टिङ भनेको हप्काई दप्काई मजाले पिटिहाल्ने, थर्काइहाल्ने, यो पनि राम्रो प्यारेन्टिङ होइन। अर्को हुन्छ कम्फोर्ट प्यारेन्टिङबाट पनि अलिकति माथि उठेर स्ट्रिक्ट प्यारेन्टिङलाई नि कम गर्दै अर्को हुन्छ डेमोक्रेटिक प्यारेन्टिङ अथवा स्मार्ट प्यारेन्टिङ भन्ने हुन्छ। बच्चाको भावना बुझ्ने, नानी बाबुको स्वभाव बुझ्ने, नानी बाबुलाई सुमसुम्याउने, जिम्मेवारी दिने, घरको काम गर्न लगाउने, उसलाई तपाईँको चाहिँ हेर्नु त खुसी हुन लाउने, बच्चाको अगाडि कहिलेकाहीँ रोइदिने, बच्चालाई पनि कहिलेकाहीँ तपाईँको चाहिँ छोइदिने, उसलाई तपाईँको चाहिँ कतै जानलाई सोधेको छ भने किन भनेर क्वेसन सोध्ने, ठुलो रकम मागेको छ भने किन भनेर क्वेसन सोध्ने, उसलाई नै सिकाउने। यस्तो पाराबाट हामीले प्यारेन्ट्सहरूलाई हेर्नु त तपाईँको नम्बर मात्रै होइन संस्कार पनि सिकाउँदै लैयो भने हामी असल अभिभावक बन्छौँ। हो, तपाईँ यस्तै अभिभावक होइन त? होइन त? हो नि, मक्ख पर्नु न, हो नि। यस, तसर्थ यसरी हामी अभिभावकले यो प्यारेन्ट्सलाई हामी यति खुसी भएर जान्छौँ। हाम्रो नानी बाबुलाई हामीले अर्को कुरा, अब आज मैले भनेको कुरा हजुरले गर्नुहुन्छ त? गर्नुहुन्छ? पक्कै हो, गर्नुहुन्छ? हजुरहरूले बच्चालाई भोलि टाइममा उठाउनुहुन्छ? टाइममा उठाउनुहुन्छ? र बिहान उठाउँदा बच्चालाई कसरी उठाउनुहुन्छ? पिटेर, हप्काएर होइन। बिहान उठाउँदा 9-10 कक्षाको बच्चालाई नि हजुरले उठाउँदा कसरी उठाउनु पर्यो भन्दा, है मेरो बाबुको खुट्टा कति लामो भएछ भन्नुहोस्, मेरो छोरीको कपाल कति राम्रो भएछ भन्नुहोस्, मेरो छोरी त अहिले 8 कक्षामा पुग्ने भयो, यो त कति खुसी भएको, कति राम्रो भन्नुहोस् त। अँ गर्छ। यसो सुमसुम्याएर उठाउनुहोस्, हस् हस्, राइट। अनि टाइममा उठाउनु पर्यो। अनि हजुरहरूलाई म भन्छु, स्कुलले त एकदमै टाइममा है, टाइममा स्कुल सुरु गर्छ हो कि होइन? आज स्कुलमा प्रोग्राम गर्न ढिलो भएको कारण कसको कारणले गर्दा? स्कुलको कारणले हो। म त 10:30 बजे नै यहाँ स्कुलमा आइपुगेँ, 10 पनि तपाईँको 10:30 नै भएको थिएँ। यहाँ तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँ उहाँ स्कुलले गरेको प्रोग्राममा चाँडै आउनुभयो भने बच्चाले त्यही सिक्छ क्या। अब तपाईँ बिहान सबेरै उठ्नुभयो भने बच्चाले नानीले त्यही सिक्छ, हो कि होइन? हो कि होइन? तसर्थ हजुरहरूले नानी बाबुहरूलाई त्यसमा सिकाउनु पर्यो। तसर्थ आज यस स्कुलमा म एकदम तपाईँको चाहिँ पहिलो चोटमा स्कुलमा आउँदाखेरि यहाँ मैले 5-7 जना प्यारेन्ट्सहरूलाई देखाएको थिएँ। सबभन्दा पहिला यस स्कुलमा आउनुभएको थियो हाम्रो प्रिन्सिपल सर। कहाँ जानुभयो सर? कहाँ हुनुहुन्छ सर? अगाडि आइदिनुहोस् त। मैले देखेको थिएँ है, सबभन्दा पहिला आउने म 4 जना प्यारेन्ट्सलाई यो स्टेजमा बोलाउँछु। उहाँहरूलाई स्कुलले सम्मान गर्नेछ आज, राइट? खाता लगाएर अबिर लगाएर सम्मान गरिदिनु होला, ताकि तपाईँको प्यारेन्ट्सहरू अर्कोचोटि पहिला तपाईँको टाइममा आउनुहुनेछ, मलाई विश्वास छ, राइट? यो उहाँहरूको नाममा पढेर सुनाइदिनु सर, उहाँहरूलाई स्टेजमा बोलाउनुहोस् र आज यो सम्मानसहित घर जानुहोस्। र यसले के प्रमाणित गर्छ भन्दा कुनै पनि कुरा टाइममा गइयो भने हामीले पुरस्कार पाइने रहेछ। Yes or no? ल नाम पढ्नु sir.
Late coming parents Ranjana Khadka,
Please come on the stage. जोरदार ताली बजाउनुहोस्।
number 2 Vinita Singh,
Vinita सिंहलाई अगाडि बढाउनुहोस्।
Kabita Bhandari, number 4 Krishneshwari Shrestha, number 5 Kumari Yonjan,
book चाहिँ फेरि कक्षाकै हुनु पर्यो, उनीहरू अर्को कक्षालाई दिएर फाइदा छैन।
जोरदार ताली बजाइदिनुहोस् उहाँहरूको लागि। छाता लगाइदिनुहोस्। यो दिनु यो। ओके, टिका छ यहाँ, टिका छ भने लगाइदिनु। ल ओके, ताली बजाउनुहोस् एकचोटि जोरदार ताली। यो मात्रै लगाइदिनु रातो। ल ओके, अब लगाइदिनु लगाइदिनु लगाइदिनु। हो, आहा कति राम्रो। हो, यो हाम्रो प्रगतिको लागि, हामी सन्तानको लागि हामीले टाइममा हामी काम गर्नेछौँ। छोराछोरीलाई हामी टाइममा हेर्नु त स्कुल रेडी गर्नेछौँ। हामी टाइममै हामीले तपाईँको गर्यौँ भने हाम्रो बच्चालाई तिनवटा कुरा, एउटा संस्कार, टेकार संस्कार, दोस्रो कुरा सिप र अर्को कुरा ज्ञान, तिनवटा कुरा बुझ्नु भएको छ नि है। के नम्बर 1 के संस्कार, नम्बर 2 सिप, तेस्रो कुरा ज्ञान। हाम्रो नानी बाबा यो तिनवटा कुरा हुनु पर्यो के। हाम्रो बच्चाले गरेर खान्छ, एकदम राम्रो बन्छ, एकदम सफल माताको चाहिँ बच्चा बनाउनलाई हामीले यो कुरालाई ध्यान दिनु पर्यो। हाम्रो बच्चालाई सङ्गत राम्रो बनाउनु पर्छ। सङ्गत भनेको हामीले कस्तो व्यवहार गर्छौँ, हामीले कस्तो काम गर्छौँ, अनि त्यही कुराहरू उसले सिकेका हुन्छ, ती मान्छेहरूको स्वभाव सिकेको हुन्छ, हो कि होइन? चुरोट खाने मान्छेसँग हात मिलायो भने के बाहना आउँछ? चुरोट गनाउँछ। अनि पर्फ्युम लगाएको मान्छेसँग हात मिलाएर आयो भने के बाहना आउँछ? पर्फ्युम बाहना आउँछ। एकछिन यही पाउनु, यो त्यही खाता लगाएर मक्ख भएर जान पाइन्छ कि यहाँ, हो नि? अब हजुरहरूले आज मैले भनेको कुरा घरमा गएर गर्नुहुन्छ? गर्नुहुन्छ? नसक्ने कुरा गरेको छैन सर है। बच्चालाई छुने भनेको छु, नानी बाबुलाई आँखामा हेर्ने भनेको छु, बच्चालाई सुमसुम्याउने भनेको छु, टाइममा उठाउने भनेको छु। स्कुलको बारेमा नराम्रो कुरा विद्यार्थीको अगाडि गर्न छैन। हेर्नुहोस्, सुन्नुहोस् न, राइट? हाम्रो स्कुलको मिसहरू हुनुहुन्छ यहाँ, स्कुलको टिचरहरू हुनुहुन्छ, मिसहरू, सरहरू हुनुहुन्छ। ओके, स्कुलको टिचरहरू अगाडि आउनुहोस् त, यहाँ अगाडि आउनुहोस् त, अगाडि आइदिनुहोस् त यहाँ। हो, ओके, हजुर, ओके, सर मिला ताली बजाउनुहोस्। हाम्रो विद्यार्थीलाई पढाउने, राति निन्द्रामा पनि सपनामा पनि बच्चा देख्ने हाम्रा स्कुलका टिचरहरू हुनुहुन्छ। वाह, कति राम्रो राम्रो, ताली बजाउनुहोस्। गुड। अब हजुरले आफ्नो सन्तानलाई बच्चाको अगाडि नराम्रो कुरा भन्यो भने बच्चा बिग्रिन्छ। हजुरले स्कुलमा गएर विद्यार्थीको कम्प्लेन गर्ने गर्नुभएको छ? गर्ने गर्नुभएको छ? बच्चा पढ्दैन, होमवर्क गर्दैन, मोबाइल चलाउँछ, यो भनेको मान्दैन, यसले टेर्दैन, यो जिद्दी भएको छ, यसले ढाँट्ने भएको छ, यस्तो नराम्रो कुराहरू हजुरले विद्यालयमा गएर भन्नुपर्छ, जानकारी गराउनुपर्छ। हो कि नभन्ने? भन्नु भएन भने बिग्रिन्छ। तर कति बेला भन्ने म सिकाउँछु, हजुरलाई बताउँछु। नानी बाबुको अगाडि विद्यार्थीको बारेमा नराम्रो कुरा हजुरले बच्चाको टिचरहरूलाई भन्ने गर्नुभएको छ कि छैन? भन्ने गर्नुभएको छ कि छैन? छ भने हात उठाउनुहोस्। एकजना प्यारेन्ट्स अगाडि आउनुहोस्, मैले भन्ने गरेको छु भनेर आउनुहोस् न अगाडि, आउनुहोस् अगाडि, अघि आएको नआउनुहोस्, अरू आउनुहोस्। ओके, अगाडि आउनुहोस्, यहाँ आउनुहोस्। हजुरले बच्चाको बारेमा नराम्रो कुरा टिचरलाई भन्ने गर्नुभएको छ? कसलाई भन्नुहुन्छ? क्लास टिचरको नाम के हो? यहाँ हुनुहुन्न? हो, अगाडि फर्किनुहोस्। के भन्ने गर्नुभएको छ? हजुरको बच्चा ल्याउनु भएको छ यहाँ? यहाँ छैन? ओके, बच्चा यहाँ छ सम्झिनुहोस्, राइट? उहाँ तपाईँको बच्चा सम्झिनुहोस् ल। ओके, उहाँको बच्चाको बारेमा उहाँलाई भन्नुहोस् त, सुन्नुहोस्, भन्नु न, मेरो छोरा यसले मोबाइल धेरै चलाउँछ मिस, यही भन्ने होइन हामीले? ल भन्नुहोस्, भन्नुहोस्। अरू अरू जिद्दी छ? के बार जन्मेको बच्चा? शनिबार। कति गते? 9 13 गते है। एक ठाउँमा बस्नै पर्दैन। हेर्नुहोस्, माइन्ड धेरै चल्छ उसको। शनिबार जन्मेको काम अलि ढिलो ढिलो गर्छ, तर सोच धेरै राम्रो छ। हेर्नुहोस्, मन चञ्चल छ। हेर्नुहोस् है, सुत्छ, सुत्छ होइन, मजाले निदाउँछ होइन। शनिबारको बच्चा राम्रो सुत्छ, राम्रो छ। हो, अब बच्चाको नराम्रो कुरा हजुरले टिचरलाई नभनेर कसलाई भन्ने हो र? हामी प्रिन्सिपललाई नि भन्नुपर्छ हो? अरे सुन्नु न पहिला, हो भन्नुपर्छ, तर भन्ने शैली गलत भयो भने बच्चामा सुधार आउँदैन। सुन्नुहोस् है, यो प्यारेन्टिङ मिस्टेक हो। प्रिन्सिपल सरलाई गएर कम्प्लेन गर्नुभयो भने बच्चा लिएर गएर कम्प्लेन नगर्नुहोस्। सुन्नुहोस् है,
मिससँग कम्प्लेन गर्दा बच्चालाई साथमा राखेर बच्चाको नराम्रो कुरा भन्नुभयो भने बच्चामा, नानी बाबुमा, बालबालिकामा चेन्ज आउँदैन। हिजोसम्म बच्चालाई मात्र, मम्मीलाई मात्रै थाहा थियो है यो छोरीले तपाईँको होमवर्क गर्दैन भनेको मान्दैन, यो बच्चा त आजकल त तपाईँको चाहिँ अलि नक्कली नक्कली भयो है, नटेर्ने भएको छ। अहिले 10 कक्षा पुगिसके पछाडि त झन् यसले भनेको टेर्दैन भन्यो भने सुन्नु होला। अब यो प्रिन्सिपल सरले मिसले भनेको पनि यसले टेर्दैन, किनकि प्रमाणित मम्मीलाई नै थाहा छ, टिचरलाई पनि थाहा छ, अब किन चेन्ज हुनु पर्यो होइन? हेर्नु त हो कि होइन? हेर्नु त, एकचोटि चिप्लेपछि अर्कोचोटि चिप्लिन के गाह्रो हुन्छ र, हो कि होइन? त्यस कारणले गर्दा अब हजुरले के भन्नुपर्छ थाहा छ है? प्यारेन्ट्सहरूले अब हात समातेर ल्याउनु पर्यो छोरालाई, आउनुहोस् त, अगाडि ल्याउनु पर्यो, अनि भन्नुपर्छ मिस नमस्कार भन्नु। मिसलाई नमस्ते गर्ने गर्नुभएको छ। अर्को कुरा सुन्नुहोस् है, मेरो छोरा पढाइदिनु भएको छ, मेरो छोरी हजुरले पढाइदिनु भएको छ, हजुर टिचरलाई, हजुर मिसलाई धेरै धेरै धन्यवाद भन्ने गर्नुभएको छ, भन्ने गर्नुभएको छ? हात चाहिँ गर्नु न, छ छ भन्ने गर्नुभएको छ? छ छैन। सुन्नुहोस्, ध्यान दिएर कान खोलेर सुन्नु होला। तपाईँले नजानेर नभन्या कि नमानेर नभन्या? नजानेर हो ल, हो भने राम्रो छ। अब हजुरले आफ्नो टिचरलाई, यानि कि तपाईँको विद्यार्थी पढाउने टिचरले तपाईँको छोराछोरीलाई तपाईँले भन्दा बढी समय दिनुभएको छ हो, तपाईँले भन्दा बढी तपाईँको ज्ञान दिनुभएको छ हो। अनि यस्तो टिचरलाई तपाईँ अभिभावकले मेरो छोराछोरी पढाइदिनु भएको छ प्रिन्सिपल सर मिस हजुरलाई धन्यवाद भन्न आउँदैन एकचोटि? सुन्नुहोस्, सुन्नुहोस् है, हजुरले भन्नुभएको छैन भने भन्नु होला। तपाईँको भन्दाखेरि thank you धन्यवाद भन्दाखेरि के हुन्छ थाहा छ? ऊर्जा शक्ति बढ्छ। हेर्नुहोस्, यो स्पिकरलाई धेरै धेरै धन्यवाद, यसको ज्ञानले यसले धेरैमा सहयोग गरेको छ हो। धन्यवाद स्पिकर, धन्यवाद बाबा आमा, धन्यवाद प्रकृति, बिहान मेरो जन्म भएको छ, बोल्न पाएको छु, धन्यवाद प्रिन्सिपल सर स्कुल खोलिदिनु भयो, हामीले छोराछोरी राख्न पाएछौँ, धन्यवाद मेरो परिवार, हजुर हामी सबै मिलेर बस्न पाएछौँ। जब हामी धन्यवाद धन्यवाद भन्छौँ नि, त्यो ठुलो भएर तपाईँको इनर्जीको रूपमा फर्किन्छ, होइन, पैसाको रूपमा फर्किन्छ, कपडाको रूपमा फर्किन्छ, आयुको रूपमा फर्किन्छ, जे रोप्यो त्यही फल्छ हो, हो कि होइन? तसर्थ आजदेखि हजुरहरूले भन्ने टिचरलाई भेटेर नमस्कार टिचर, हजुरले मेरो छोराछोरी पढाइदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद भन्ने। हस् हस् मात्र होइन भनौँ न, सुनाउँ त। मैले हस् भन्नुभयो कि मेरो छोराछोरी पढाइदिने र धन्यवाद भन्ने? ल एकैचोटि भन्ने, के भन्ने? मेरो नानी बाबु पढाइदिने हजुर टिचरलाई धेरै धेरै धन्यवाद। सही भन्नुहोस् सर, एकचोटि उठाउन के मक्ख परेर बस्यो, उठ्नु उठ्नु प्रिन्सिपल सर अगाडि आउनुहोस्। उसो त ठुलो नाक यत्रो भयो होला है, हो नि, ल्याएर मिस मस्किएको ताली बजाउनुहोस् एकचोटि सुन्नु। यसले के हुन्छ थाहा छ? तपाईँको बच्चालाई राम्रो पढ्छ क्या? मिसलाई भन्ने, मिस हजुरको नाम के हो? पार्वती मिस भने हजुर हो, मेरो छोरोले पार्वती मिस भन्थ्यो, हजुरसँग भेट्न पाएँ नमस्ते भन्नु पर्यो, बुझ्नुभयो नि? हेर्नु अब भन्नुपर्छ मिस मेरो बाबु ज्ञानी छ, अज्ञानी छ भने आजबाट ज्ञानी हुन्छ कि है, यो बाबु जन्मेपछि मलाई राम्रो भएको छ, सुन्नुहोस् है, यो भन्नु पऱ्यो क्या हजुरले। अनि घरमा पनि काम गर्छ, हेर्नु त घरमा काम गर्दा गर्दा यसको हात पनि कस्तो भएको छ, हात छुनु पऱ्यो राइट। घरमा पनि भनेको मान्छ, स्कुलमा पनि यसलाई राम्रो समय दिनुहोस् है मिस, यसले राम्रोसँग पढ्छ, हजुरको भनेपछि त होमवर्क गरिहाल्छ भन्नुहोस् कि, गर्दैन भने पनि आज मिसको अगाडि गएर हजुरको होमवर्क गर्छ भन्दैछ भोलि गर्नु परेन भने क्या, हो कि होइन? हेर्नु त, अनि मिसलाई भन्नुहोस् मेरो बच्चालाई राम्रो केयर गरिदिनुहोस् है सर, राम्रो केयर गरिदिनुहोस् है मिस भन्नु, छोडिदिनुहोस्, ठुलो ताली बजाउनु। यसरी हजुरले आफ्नो बच्चाको बारेमा है, बच्चाको नराम्रो कुरा हजुरले त्यति बेला नभन्ने, त्यति बेला बच्चालाई राम्रो कुरा भनेर मिससँग सरसँग जोडिदिनु भयो भने हजुरको बच्चा राम्रो बन्छ। हो हो। अब नराम्रो कुरा कति बेला भन्ने? बच्चालाई स्कुल कक्षामा पठाउने अनि भेटेर उहाँसँग म एकछिन सेपरेट कुरा गर्नु छ है बच्चाको भनेर लेखेर दिए नि हुन्छ, भने पनि हुन्छ। अब बच्चाको प्यारेन्ट्सलाई अब तपाईँको चाहिँ टिचरलाई भेटेर भन्ने, हस् हामी त उता तरकारी किन्न गएको, मिस आइपुग्छ, है मिस आउनुहोस् त आउनुहोस् त, मेरो म स्कुल जान्छु भनेको भ्याएकै छैन, ठ्याक्कै भेटघाट भयो यहीँ भन्छु भनेर सुरु गरिहाल्छ। स्कुलको कुरा तरकारी पसलमा गर्ने होइन, बुझ्नु भएको छ? स्कुलमा आएर भेट्ने। हस् अर्को कुरा सुन्नुहोस्, स्कुलमा आउँदाखेरि हजुरहरूले टक्क तपाईँको चाहिँ हेर्नुहोस्, गरिब भएर स्कुल आउने होइन, म त गरिब छु राइट, मलाई डिस्काउन्ट गरिदिनु न मिस प्रिन्सिपल सर भन्नु हुँदैन, बच्चाले सुन्ने गरेर भन्नुहुन्न क्या, बुझ्नुभयो नि? तपाईँको गरिब भनेर
तपाईँ डिस्काउन्ट माग्नुभयो भने स्कुलले कति हजार रुपियाँ डिस्काउन्ट दिन्छ? 50,000 दिन्छ? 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 कति? 1000। 1000 रुपियाँको लागि तपाईँ बच्चाको अगाडि म त गरिब छु भन्नुपर्छ। नभन्नुहोस् है, सुन्नुहोस्, भन्नुहोस्, पैसा लिनुहोस् के बरु, मेरो बच्चालाई क्वालिटी एजुकेसन दिनुहोस्, मेरो नानी बाबुलाई सही किसिमको शिक्षा दिनुहोस्, राम्रो संस्कार दिनुहोस्। हेर नानी बाबु हो, म 8 घन्टाको साथमा 10 घन्टा काम गर्छु, मेहनत गरेर काम गर्छु, मेरो हैसियतले मैले राम्रो स्कुलमा रोजेर पढाएको छु। यदि तपाईँको चाहिँ तपाईँले राम्रो किसिमबाट गर्नुहोस्, म तपाईँको बरु एक छाक खान्छु, म तपाईँको किन्न पनि कुर्ता लाउँदिनँ, पुरानो कुर्ता सिएर लाउँछु, मेरो सन्तानले राम्रो गरोस् भनेर मैले दिलो ज्यान दिएको छु, मेरो बच्चा राम्रो पढ भन्नुहोस्। ताली बजाउनुहोस्। टक्क बनेर आउनुहोस्। स्कुल आउँदाखेरि तपाईँको ट्याक्क गरेर आउनुहोस्, हात खुट्टा धोएर आउनुहोस्, सफा बनेर स्कुल आउनुहोस्। आएर टिचरको आँखामा हेर्नुहोस्, 3 सेकेन्ड हेर्नु, धेरै नहेर्नु, आँखामा हेरेर मुसुक्क मुस्कुराउनुहोस् अनि मिठो बोल्नुहोस्। तपाईँको सन्तानलाई यसरी राम्रो काउन्सिलिङ संस्कार दिनुहोस्, तपाईँको बच्चाले भोलि राम्रो संस्कारसहित शिक्षा लिएर तपाईँको बच्चालाई भोलि लाखौँ अरबौँ कमाउने तपाईँको सन्तानको माइन्डसेट आज बन्छ। हो हो साथी हो, यो सोच बनाउनुहोस् हुन्छ। वाउ गुड, मजा हुनेछ, रमाइलो हुनेछ, मजा लागिरहेछ। यस, ल दुईजना अगाडि आउनुहोस् त, दुईजना अगाडि आउनुहोस्। ओके, हजुर त्यहाँ आडमा पर्नुहोस्, आउनुहोस् अगाडि। यो मोबाइल र त्यहाँ राख्नुहोस्, तपाईँकोमा चिज त्यहाँ राख्नुहोस्, मोबाइल पनि राख्नुहोस् सँगै। एकजनालाई आमा बनाउँछु, एकजनालाई छोरी बनाउँछु। आमा बन्ने कि छोरी बन्ने? छोरी। आमा कसलाई आमा कसलाई छोरी? उहाँ आमा बनिसक्नु भयो। ल ओके ठिक। ल ल आमा, हजुरले छोरीको हात यसरी हात बन्द गर्नु, छोरी बेसरी कहनुहोस् है। आमा यो हात खोलिदिनु होला, राइट? यो हात खोल्नुहोस्, जसले जित्छ, राइट? तपाईँलाई म अरूले पनि बनाउँथेँ, अहिले उहाँहरू आमा भएर भने, हजुरले खाता लाएर भने गर्छु भन्नुभएको छ, हेरौँ है। जसले जित्छ उसलाई म त्यहाँ एउटा चक्लेट छ, म पुरस्कार दिन्छु। हस्, यो बेसरी बन्द गर्ने है आमाले। ल ओके रेडी, ताली बजाउनु, 1 2 3, ताली बजाउनु, जोरदार ताली बजाउनुहोस्। क्लाप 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 क्लाप, ताली ताली ताली, हरि सरको ताली बजाउनुहोस्। हात खोलिदिनु न यार, पिट्न पाइन्छ त, उहाँ आफ्नो छोरी त हो नि। ल ओके, ताली अलिक चर्को बजाए पो खोल्थ्यो त। ताली बजाउनु जोरदार ताली। खोलिदिनु भयो। हेर बिचरा हात कामिरहेछ हो, कसरी खोल्नु भयो? हेर आँखाबाट आँसु पनि आएको छैन टर्रै हो। अब सुन्नुहोस् है, हात बन्द गर्नुभएको थियो, खोलिदिनु भयो। किन आमा छोरी रोग हो? अलि त आउनुहोस्। खोल्या हो कि च्यात्या हो? आफै खोल्या हो? के भनेर खोल्नुभयो? मायाले भन्नुभयो। अझ मैले के भनेको थिएँ, आँखामा हेर्नुहोस्, छुन पनि पर्दैन थियो। छोरी तिम्रो हात कति राम्रो रहेछ, एकचोटि खोला भनेर त्यो मुखले भनिदियो भने नछोइकन खोलिदिन्थ्यो होइन? हात च्यात्नु पर्थ्यो पर्दैन थियो हो नि। अझ उहाँले छोएर पनि सुमसुम्याएर पनि छोरी हात खोल न कति राम्रो रहेछ भन्नुभयो। खुसीले छोरीले हात खोलिदिनु भयो कि होइन? ट्रेनिङले काम गरेछ नि त, ताली बजाउनु न। हो नि छोरी, हेर्नु त, अहिले त च्यात्नु थालेको भए आमा छोरी झगडा पर्थ्यो, राम्रो हुन्थ्यो त, कति राम्रो। छोरी हात खोला भन्नुभयो, मुखले मुसुक्क मुस्कुराउनु भयो। आज तपाईँको छोराछोरीको अगाडि मुस्कुराउनुहोस्, नानी बाबुको अगाडि कहिलेकाहीँ रुने गर्नुहोस्। हेलो, रुने गर्नुभएको छ? बच्चाको अगाडि रोइदिनुहोस्, आफ्नो समस्या भनिदिनुहोस्। र नि राति छ नि, राति सुत्ने बेलामा बच्चालाई कथा भन्नुहोस्। राति सुत्ने बेलामा बच्चालाई कथा भन्नुपर्छ। चट्ट अगाल हालेर सुताउने। हेर्नु, 6-7 कक्षाको बच्चा नि हुन्छ, ठुलो नानी बाबुलाई पनि। अब हामी त के गर्छौँ, बच्चा सुत्ने बेलामा पनि उतापट्टि मम्मीले टिकटक हेर्छ, यतापट्टि आमाले टिकटक हेर्छ, बाबुले उता गएर समाचार हेर्छ, अनि मोबाइल पनि त्यहीँ हगलक। बेलुका सुत्नुभन्दा पहिला अगाडि बच्चालाई सुमसुम्याएर सुताउने। सुन्नुहोस् है, सानो बच्चा छ भने जिनियस बच्चा बनाउनलाई कथा सुनाउने। के हो कथा? सुत सुत सुत, जोगी आएर लान्छ, सुतेनस् भने पुलिस बोलाइदिन्छु म, तेरो मिसलाई फोन गर भन्नु हुँदैन क्या। हामीले बच्चालाई बेलुका सुत्ने बेलामा कथाहरू सुनाउनु पर्छ। हस्, हेर्नुहोस्, कथा जति कथा सुनाउनु भयो बच्चाको जिनियस त्यति बढी बच्चा नानी बाबु जिनियस हुन्छ हो। त्यसले गर्दा कथा सुनाउने। हस्, ल यहाँलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स, राइट? ओके मिस, हजुरलाई आजको प्रोग्राम कस्तो लागिरहेको छ? अगाडि आउनुहोस् त, अगाडि भन्नुहोस्, आजको यो प्रोग्रामले हजुरमा के कुराको परिवर्तन ल्यायो बोल्नुहोस्।
खुसी हुनुहुन्छ। आज सन्तानलाई सुमसुम्याउने कुरा, छुने कुरा। प्रिन्सिपल सरलाई के भन्नुहुन्छ? धेरै हेर्नु भएको छ, खुसी हुनुहुन्छ। ल ओहो, धेरै धेरै शुभकामना। कहिले पनि हजुरहरू प्रोग्राममा बस्दा यसरी हात बाँधेर बस्नु हुँदैन, हातलाई सिधा गरेर बस्नु। उभिँदाखेरि सिधा गरेर उभिने है। कुनै पनि स्कुलमा जाँदाखेरि बच्चालाई हात बाँधेर राख्नु हुँदैन। म टिचरहरूको ट्रेनिङ राख्छु सर, यो वर्षको सुरुमै राख्नु होला टिचरहरूको सर है। एकदम हातलाई तपाईँको चाहिँ सिधा गरेर राख्ने, हेर्दाखेरि आँखामा हेर्ने, उभिँदाखेरि तपाईँको चाहिँ टक्क सिधा गरेर उभिने, छातीलाई हल्का खुल्ला छोड्ने। निहुरेर डराएर तपाईँ बस्यो भने बच्चाले त्यही गर्छ, बच्चालाई सिधा गरेर बस्नु लाग्ने हस्, एकदम राम्रो हुन्छ। यो क्रस भयो भने ऊर्जा नेगेटिभ हुन्छ, यो यसरी खुल्यो भने पोजिटिभ हुन्छ है। म कति बच्चालाई हिलिङ पनि गर्छु, हजुरको बडीको ऊर्जालाई एकचोटि चेक गर्छु। यो ऊर्जाले तपाईँको शरीरमा भएको है चक्र एक्टिभ गरिदिन्छ। क्रस छ भने खोल्छु, खुल्ला भएको छ भने मैले के गर्नु पर्दैन, अलिकति तपाईँको चाहिँ हिलिङ मात्रै गर्छु। ताली बजाउनुहोस्, राम्रो छ। सूर्य र शुक्रको हेर्नु त प्रभाव भएको मान्छे एकदम राम्रोमा तपाईँ आँटिलो हुन्छ, हिम्मतिलो हुन्छ। अब हेर्नुहोस्, उहाँले घडी दाहिने हातमा लाउनु भएको छ, बुझ्नु भएको छ नि? बुझ्नु भएको छ नि? दाहिने हातमा घडी लाउने कि देब्रे हातमा घडी लाउने होला? देब्रे लाउने कि दाहिने लाउने? अब सुन्नुहोस्, यसको राज छ, सुन्नुहोस् है। तपाईँको शरीरमा ऊर्जा कम छ, ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई तपाईँको चाहिँ ब्लड प्रेसर तपाईँको के छ? कम छ। तपाईँको शरीरमा आँट कम छ, तपाईँको हिम्मत कम छ, तपाईँलाई कतै गएर बोल्न डर लाग्छ भने दाहिने हातमा घडी लाउनुहोस्, बुझ्नुभयो? दाहिने हातको घडीले तपाईँलाई आँटिलो, हिम्मतिलो, साहसिलो, कन्फिडेन्ट बनाउँछ। निडर भएर लाउनुहोस्, केही दिन भने लाउनुहोस्, बुझ्नु भएको छ नि? अनि देब्रे हातमा घडी लाउनुको कारण के भन्दा तपाईँको इनर्जी ब्यालेन्स गर्छ एक, अर्को कुरा तपाईँकोमा रिस्क कम गर्छ। यो घडी त चलिराखेको हुन्छ नि, यो टिक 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 भएको घडी लाउनुपर्छ कि अन्त त्यो चलिराख्ने, योले तपाईँलाई तपाईँको चाहिँ ऊर्जा दिइरहेको छ। देब्रे हातमा घडी लाउँदाखेरि तपाईँको प्रेसर कन्ट्रोल हुन्छ, हाई प्रेसर पनि कममा तपाईँको चाहिँ यसलाई चाहिँ ब्यालेन्समा ल्याउँछ। हजुरको हेर्नु तपाईँको चाहिँ शिष्टता, बोल्ने शैलीमा पनि मिठास ल्याउँछ। तसर्थ हजुरले तपाईँको शरीरमा ऊर्जा कम छ, एकदमै क्षमता कम छ भने दाहिनेमा लाउनुहोस्, हाई छ बढी रिस उठ्छ भने दाहिनेमा होइन देब्रेमा लाउनुहोस्, बुझ्नु भएको छ नि? एकदम त्यसले राम्रो बनाउँछ। अझ तपाईँ दाहिनेमा लाउनु भयो भने आँट, हिम्मत, साहस, कन्फिडेन्ट, जिद्दी बनाउँछ। हेर्नु तपाईँलाई आँटिलो बनाउँछ। दाहिनेमा घडी लाउँदा, देब्रेमा घडी लाउँदा शीतलता, कमलता, भावना त्यसले मिलाउँछ, एकदम राम्रो हुन्छ। यस त्यसलाई मिलाउनु धेरै राम्रो हुन्छ। धेरै धेरै शुभकामना।
छोइँदैन नि।
राम्रो छ। ल शनिबार कति बजे? सुन्नुहोस्, उहाँको भनिदिन्छु दुई चारवटा कुरा। न्याय निसाफ राम्रो छ, अर्काको खाउँला भन्ने भावना छैन, काम मिलाएर गर्ने स्वभाव छ। दुईवटा दिदीबहिनी कोही तपाईँको चाहिँ आफन्त झगडा गर्नुभएको छ भने पनि उहाँ गएर मिलाउन सक्ने खुबी छ है, परिवारमा मिलाउन सक्ने खुबी छ, समाजमा मिलेर बस्नुपर्छ भन्ने राम्रो भावना बोकेको मान्छे। तपाईँको चाहिँ एकदम तपाईँको शनिको प्रभाव र अर्को कुरा बुध पनि उहाँसँग राम्रो छ र बृहस्पति पनि राम्रो भएको हुनाले उहाँको बोलीमा पनि दम छ, बोलीमा पनि सद्वाक्यहरू आउँछ र तपाईँको चाहिँ न्याय निसाफलाई राम्रो गर्नु होला है। तपाईँको शनि पनि भएको हुनाले त्यसले तपाईँको चाहिँ एकदम राम्रोसँग जति तपाईँले राम्रो अरूलाई गर्नुहुन्छ त्यति बधाई छ।